नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु र जानकारी सहित उपस्थित भएका छौँ। उसो त हामी यस च्यानलमा विविध विषयवस्तुमा समसामयिक विषयवस्तु र तपाईको महत्त्वपूर्ण दैनिक जीवनमा प्रयोग हुने कुराहरू लिएर आएका हुन्छौँ। आज हामी तपाईको घरमा राख्न नहुने तस्बिरहरूको बारेमा कुराकानी गर्छौँ। विशेष गरेर यस्ता तस्बिरहरू हुन्छन्, हाम्रो वास्तुशास्त्रले भन्छ, हाम्रो धर्मशास्त्रले भन्छ, त्यस्ता केही तस्बिरहरू घरमा राखियो भने त्यो घरमा अलिकै नकारात्मक किसिमको चाहिँ भावनाहरू पैदा रहन्छ भनेर भनिएको हुन्छ। सुन्दा सामान्य लाग्न सक्छ, तर पनि तपाईँको घरमा केही गल्ती भएको हुनसक्छ। कतै तपाईँको घरमा पनि त्यस्ता नराम्रा खालका तस्बिरहरू छन् कि अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो लकडाउनको समय छ, सबै घरमा बसिरहेका छौँ। त्यसैले यो समयमा हामीले घरमा कसरी व्यवस्थित बनाउन सक्छौँ, घरलाई कसरी सजावट बनाउन सक्छौँ, घरको नकारात्मक चिजहरूलाई हामी कसरी बाहिर फाल्न सक्छौँ, घरमा सुख र शान्ति समृद्धि कसरी बनाउन सक्छौँ, यावत विषयवस्तुमा हामी कुराकानी गर्छौँ। राम्रो कुराहरू गरिरहेका हुन्छौँ, तपाईँहरू राम्रो भिडियो हेर्नुहुन्न, नराम्रो कुराहरू हेर्नुहुन्छ। त्यसकारण यहाँलाई ज्ञानगुणका कुराहरू खासै मन पर्दैन जस्तो हामीलाई लाग्छ। त्यसकारण तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने लकडाउनको समय छ, फुर्सदमा हुनुहुन्छ, कममा पनि यहाँले चाहिँ हामीलाई हौसला प्राप्त दिनुभयो भने हामीले नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारीहरू तपाईँको माझमा लिएर आउँछौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गरेर अलमा क्लिक गरिदिनु भयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु तपाईँको घरमा भुलेर पनि राख्न नहुने तस्बिरहरू। उसो त फोटो भने पनि, तस्बिर भने पनि, चित्र भने पनि यी चिजहरू हामीले घरमा राख्नु हुँदैन। कस्ता कस्ता चिजहरू, कस्ता कस्ता तस्बिरहरू राख्नु हुँदैन। सबभन्दा पहिलो रहेको छ हामीले घरमा राख्न नहुने तस्बिर भनेको राक्षसको तस्बिर, राक्षसको, भूतको यस्तो खालको तस्बिर फोटो हामीले घरमा राखेका छौँ भने तुरन्त हटाउनु पर्छ। कतिपय अवस्थामा झुक्किएर पनि त्यस्ता भूतका तस्बिरहरू, राक्षसका तपाईँको तस्बिरहरू चाहिँ देखिएको हुनसक्छ, घरमा कहीँ सजिएको हुनसक्छ। यस्तो खालको फोटो छ भने तपाईँले घरबाट हटाउनुहोस्। त्यसपछि दोस्रो तस्बिर रहेको छ रोइरहेको, चाहे तपाईँको बालक होस्, चाहे तपाईँको वृद्ध मान्छे होस्, चाहे तपाईँको महिला होस्, चाहे कुनै पनि व्यक्तिहरू रोइरहेको, आँसु झारिरहेको फोटो छ भने तपाईँको घरबाट तुरुन्तै हटाउनुहोस्। वास्तुशास्त्रले आँसु झारिरहेको, रोइरहेको फोटो राम्रो हुँदैन भनेर भनिएको छ। त्यसकारण हामी शास्त्रगत कुराहरू तपाईँको माझमा राखिरहेका हुन्छौँ। वास्तुशास्त्रको नियमअनुसार रोइरहेको तस्बिर घरमा राख्नु सकारात्मक होइन, नकारात्मक किसिमको भावना पैदा रहनु हो भनेर भनिएको छ। त्यसकारण यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन, तपाईँको माझमा वास्तुशास्त्र के भन्दैछ त, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसकारण तपाईँको घरमा रोइरहेको तस्बिर छ भने तुरुन्त हटाउनुहोस्, यो तस्बिर तपाईँको घरमा राख्नु हुँदैन है त। त्यसैगरी अर्को छ तपाईँको घरमा राख्न नहुने तस्बिर भनेको यो स्यालको तस्बिर। स्यालको तस्बिर, स्याल भन्ने जनावर हुन्छ, यसको तस्बिर पनि हामीले घरमा राख्नु हुँदैन। वास्तुशास्त्रले यो तस्बिर पनि नकारात्मक मानिरहेको छ। यस्ता खालका तस्बिरहरू छन् भने घरबाट तुरुन्तै तपाईँले हटाउनुहोस्। त्यसैगरी घरबाट अर्को हटाउनु पर्ने तस्बिर रहेको छ गिद्धको तस्बिर। यो चिल भनेर भनिन्छ, गिद्ध भनेर भनिन्छ। यस्ता गिद्धका तपाईँको तस्बिरहरू छन् भने यसलाई तपाईँको चाहिँ तुरुन्तै घरबाट हटाउनु। यस्ता तस्बिरहरू हामीले घरमा राख्नु हुँदैन। यसले घरमा नकारात्मक किसिमको चाहिँ सङ्केत गरिरहेको हुन्छ। वास्तुशास्त्रले गिद्धको तस्बिर घरमा राख्नु राम्रो हुँदैन भनिएको छ, उपयुक्त हुँदैन भनिएको छ। त्यसकारण तुरुन्तै यो तस्बिर घरबाट हटाउनु शुभ र राम्रो हुन्छ। त्यसैगरी तपाईँको घरमा राख्न नमिल्ने अर्को तस्बिर भनेको सर्पको तस्बिर। सर्पको तस्बिर हामीले राख्नु हुँदैन। सर्पको तस्बिर राख्नुपर्छ त कस्तो, नाग देउता, नाग पञ्चमीमा हामी नाग देउताको तपाईँको राखिरहेका हुन्छौँ, त्यस्तो खालको तपाईँको हामीले चाहिँ राख्ने हो। तर साँच्चीकै कालो खालको सर्प नै एकदम डर लाग्ने खालको चाहिँ त्यस्तो खालको सर्पको तस्बिर चाहिँ राख्नु हुँदैन भनिएको छ।
तर नाग देवता जस्तो भएर विशेष गरेर अष्टनागहरू त्यस्तो खालको चाहिँ तस्बिरहरू राख्न मिल्छ, तर कालो खालको मान्छे खाइरहेको, मान्छेलाई टोकिरहेको सर्पको तस्बिर चाहिँ तपाईँले घरमा राख्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी वास्तुशास्त्रले भन्छ तपाईँको घरमा राख्न नमिल्ने अर्को तस्बिर भनेको लाटो कोसेरोको तस्बिर घरमा राख्नु हुँदैन। यसले पनि तपाईँको घरमा नकारात्मक किसिमको चाहिँ भाइब्रेसन पैदा गरिरहेको हुन्छ। यसले तपाईँको घरमा सकारात्मक होइन नेगेटिभ किसिमको चाहिँ भाइब्रेसन पैदा गर्छ। त्यसकारण लाटो कोसेरो तपाईँले तुरन्त हटाउनुपर्छ। त्यसै गरी अर्को रहेको छ काग। तपाईँको घरमा राख्न नमिल्ने तस्बिर भनेको कागको तस्बिर। हामीले कागको तस्बिर घरमा सजाउनु हुँदैन। त्यसकारण कागको तस्बिर यदि घरमा छ भने तुरुन्तै यो तस्बिर तपाईँले हटाउनु पर्ने हुन्छ। यसलाई तपाईँले हटाउन सक्नुहुन्छ। अर्को तस्बिर रहेको छ तपाईँको घरमा राख्न नमिल्ने भनेको विशेष गरेर यो लाटो कोसेरोको तस्बिर पनि राख्नु हुँदैन। विशेष गरेर लाटो कोसेरो मैले भनिसकेँ। अर्को बाजको तस्बिर पनि राख्नु हुँदैन है। बाजको तस्बिर पनि तपाईँको घरमा राख्नु हानिकारक मानिएको छ। त्यसै गरी तपाईँको घरमा अर्को राख्न नमिल्ने तस्बिर भनेको सङ्गुरको तस्बिर भनिएको छ। यो सङ्गुरको तस्बिर पनि घरमा राख्नु हुँदैन। बङ्गुर, सङ्गुर यस्तो खालको तस्बिरहरू घरमा राख्नु हानिकारक मानिएको छ हाम्रो वास्तुशास्त्रले। त्यसकारण यस्ता तस्बिरहरू तपाईँको घरमा नराख्नुहोला। त्यसै तपाईँको घरमा अर्को राख्न नमिल्ने तस्बिर भनेको के हो भने बाढीले बगाइरहेको अवस्थाको तपाईँको त्यस्ता खालका तस्बिरहरू छन् भने नकारात्मक किसिमको सन्देश दिने भयो। त्यसकारण यस्ता तस्बिरहरू पनि तपाईँको घरमा राख्नु हुँदैन। त्यसै गरी तपाईँको घरमा राख्न नमिल्ने अर्को तस्बिर भनेको झरनाको तस्बिरहरू पनि राख्नु हुँदैन। झरनाको तस्बिर पनि घरमा राख्नु अशुभ मानिएको हुन्छ। त्यसकारण झरनाको तस्बिर तपाईँले घरमा नराख्नुहोला। त्यसै गरी तपाईँको घरमा राख्न नमिल्ने भनेको यो डुङ्गा डुब्दै गरेको अवस्थाको तपाईँको डुङ्गाहरू छ भने त्यस्तो खालको तपाईँको डुब्दै गरेको डुङ्गाको तस्बिरहरू पनि तपाईँको घरको भित्तामा राख्नु हुँदैन भनेर वास्तुशास्त्रले भनेका छन्। त्यसकारण यस्ता तस्बिरहरू छन् भने घरबाट तपाईँले तुरुन्तै हटाउन सक्नुहुन्छ। अब रह्यो यस्ता चिजहरू, यस्ता तस्बिरहरू घरमा नराख्ने। अब कस्ता तस्बिर राख्ने त भन्दा तपाईँ घरमा राख्ने गणेशको तस्बिरहरू राख्न सक्नुहुन्छ, लक्ष्मीको तस्बिरहरू राख्न सक्नुहुन्छ, भगवान विष्णुको तस्बिर राख्न सक्नुहुन्छ, शिवको तस्बिर राख्न सक्नुहुन्छ। गणेश, लक्ष्मी, विष्णु र शिवलाई त घरको दैलो मूल ढोकामा पनि तपाईँ राख्न सक्नुहुन्छ, पूजा कक्षमा राख्न सक्नुहुन्छ। त्यसकारण गणेश, लक्ष्मी, विष्णु, शिव यी तस्बिर भनेका महत्त्वपूर्ण तस्बिर रहेका हुन्छन्। यी तस्बिरलाई तपाईँले घरमा पूजा कक्षामा राख्न सक्नुहुन्छ। यी बाहेक अरू तस्बिर पनि भगवानका शुभ फल दिने खालका तस्बिरहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ है त। त्यसरी घरको आँगनमा तपाईँले तुलसी मठ अवश्य बनाउनुहोला। जुन घरको आँगनमा तपाईँको तुलसी मठ हुन्छ त्यसको घरमा वरपर अक्सिजन पर्याप्त मात्रामा हुन्छ। त्यसरी हामीलाई प्रशस्त अक्सिजन, वरपरको वातावरण शुद्ध बनाउनको लागि पनि घरको जहाँ हामीले आँगन भन्छौँ, आँगनमा तपाईँको आँगनको बिचमा हामीले तुलसी मठ बनाउनु राम्रो हुन्छ। त्यसकारण यो तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यसरी हामीले चाहिँ विशेष घरमा राख्नुपर्ने कुश अवश्य राख्नुहोला। घरमा कुश राख्नुभयो भने चट्याङहरूबाट जोगिन्छ। घरको मूल ढोकामा कलशहरू अवश्य राख्नुहोला। घरको मूल ढोकामा शुभ लाभ लेखेको तपाईँले राख्न सक्नुहुन्छ अथवा स्वस्तिक बनाएर तपाईँले राख्न सक्नुहुन्छ। स्टिकरहरू पनि पाउँछ, शुभ लाभ बजारहरूमा पाउँछ, अथवा तपाईँले चाहिँ त्यस्तो खालको शुभ लाभ लेखेको कुदिएको ढोकाहरू पनि राख्न सक्नुहुन्छ। त्यसकारण स्वस्तिक चिन्हहरू, कलश चिन्हहरू, शुभ लाभहरू यस्ता चिजहरू तपाईँले चाहिँ घरमा राख्नु शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। पक्कै पनि वास्तुशास्त्र भनेको के हो भने वास्तु भन्न बित्तिकै वस्तु हो। हामीले वस्तुहरू घरमा के राख्ने के नराख्ने वस्तुहरूलाई हामीले मिलाउन सक्यौँ भने त्यसलाई नै वास्तु भन्छ। हामी वस्तुको डिजाइन, वस्तुको तपाईँको यथास्थिति मिलाउनको लागि नै वास्तुको चाहिँ महत्त्व हुन्छ। त्यसकारण अहिलेको समयमा वास्तुशास्त्रको धेरै महत्त्व छ। वास्तुशास्त्र अनुसार तपाईँको घरलाई सजी सजावट बनाउनु भयो, त्यो अनुसारको शास्त्र अनुसार अगाडि बढाउनु भयो भने तपाईँको घरमा सुख, शान्ति, समृद्धिको कामना हुन्छ र घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शकहरू, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आजको विषयवस्तु, आजको जानकारी पक्कै पनि तपाईँलाई मन पर्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। अर्को भिडियोमा फेरि नयाँ विषयवस्तुसहित तपाई हाम्रो भेट हुने नै छ। अहिलेलाई भने तपाईहरूको सुखदपूर्ण आफ्नो जिन्दगी बितोस्, यहाँहरू स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, यही कामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।